फुटबल जुन खेल मैदानमा मात्र होइन, मनको भित्रभित्रै लडिन्छ।
ব্লেসিং বাংলাদেশের লিড অষ্টম মিনিটে।
यो कथा हो नेपाली छोरीहरूको, जुन पटक पटक उपाधिको ढोकासम्म पुग्छन् तर त्यसपारी जान सक्दैनन्। किन? नेपालले साफ अन्डर 20 फाइनलमा फेरि बंगलादेशसँग हार्यो। यही बंगलादेश जसले सिनियर लेभलमा पनि हामीलाई हरायो।
পেয়ে গেল বাংলাদেশ, হ্যাটট্রিক পূর্ণ করলেন সাগরিকা।
के यो संयोग हो कि तयारीमा नै समस्या छ? सोधौँ आज, किन नेपाल उपाधि जित्न सकेन?
আবার এই ম্যাচে ফিরতে চাই, ম্যাচে সাগরিকা।
खेल सुरु भयो, भिड रमाइलो थियो, तर खेलको आठौँ मिनेटमा सागरिकाले पहिलो गोल गरिन्।
সাগরিকা ব্লেসিং বাংলাদেশের লিড অষ্টম মিনিটে।
नेपाल अझै आत्मविश्वासी देखिन्थ्यो, तर दोस्रो हाफमा सागरिका फेरि चम्किन् कि 52औँ मिनेट, 58औँ मिनेट र 72औँ मिनेटमा गोल गर्दै ह्याट्रिक प्लस एक पुरा गरिन्।
হালি পূর্ণ, সাগরিকা 4, নেপাল 0।
त्यस पछाडि उनको सेलिब्रेसन बवाल थियो, यो जुन तपाईँले हेर्नुभएको छ होला।
গোলকিপারের মাথার উপর দিয়ে 3 নম্বর গোলটা পেয়ে গেল বাংলাদেশ, হ্যাটট্রিক পূর্ণ করলেন সাগরিকা, কি দুর্দান্ত পারফরম্যান্স!
नेपालको डिफेन्स बुझ्नै नसक्ने रूपमा विखण्डित देखियो। नेपालले बिचमै खेल समात्न सकेन। पास कन्ट्रोलमा सागरिकाले जुन सहजतासँग 4 गोल गरिन्, त्यो नेपालको मार्किङमा गम्भीर समस्या देखाउँछ। नेपालको इनर्जी लेभल दोस्रो हाफमा लास्टै कम भयो। नेपालले काउन्टर स्ट्राटेजी नै बनाएको जस्तो देखिएन। यो चाहिँ कोचिङको कमजोरी हो।
সাগরিকা এবং গোলকিপারের মাথার উপর দিয়ে 3 নম্বর গোলটা।
यो पहिलो पटक होइन। पहिला साफ वुमन च्याम्पियनसिपमा पनि नेपाल सिनियर लेभलको टोलीले फाइनलसम्म पुग्यो र त्यही बङ्गलादेशसँग हार्यो। एउटै ढाँचामा राम्रो सुरुवात, उत्साहजनक सपोर्ट, तर अन्तिम 90 मिनेटमा गुमाएको सपना। यसले देखाउँछ मानसिकता, फिटनेस र रणनीति सबैमा सुधार आवश्यक छ। बङ्गलादेश हरेक लेभलमा अघि किन छ? कारण स्पष्ट छ, योजनाबद्ध प्रशिक्षण र ग्रासरुटमा काम। सागरिकाले एक्लैले 4 गोल गर्नु भनेको सामान्य कुरा होइन। ऊ टेक्निकल्ली फास्ट र कन्फिडेन्ट थिइन्। बङ्गलादेशका मिडफिल्डर्स र फरवार्ड्सको कोअर्डिनेसन एकदम राम्रो थियो। उनीहरूले 6 महिना अगाडिदेखि नै आफ्नो टिम तयार गरेका थिए। तर हाम्रो नेपालमा आन्तरिक लडाइँ छ। पैसाको लागि, पोस्टको लागि हाम्रो नेपाली टोलीमा लडाइँ छ, कोचको लागि। अनि कसरी जितिन्छ हामीले? अब हामीले के गर्ने त भन्दाखेरि अब हामीले लोकल लेभलबाटै प्लेयर छनौट गर्ने र प्रशिक्षण गर्न आवश्यक छ। Fitness program plus mental training दिनु जरुरी छ हाम्रा खेलाडीहरूलाई। र अहिले जुन खेलिरहेका खेल छन् त्यो भिडियोलाई एनालाइसिस गरेर टेक्नोलोजीको सहायताले ट्रेनिङ स्ट्रक्चर बनाउनु पर्छ। त्यस पछाडि नेपालमा वुमेन फुटबलको क्लब स्ट्रक्चर साह्रै कमजोर छ र त्यसलाई मजबुत बनाउनुपर्छ र क्लब क्लबका फुटबल म्याचहरू गराउनुपर्छ, जसले गर्दा हाम्रा नेपाली चेलीहरूले राम्रो प्रदर्शन गर्न सकुन् हामीलाई चाहिने बेलामा। हो, हामी हारेका छौँ, तर हरेक हारले एउटा पाठ दिन्छ, तयारी, प्रतिबद्धता र समयमै सुधार। नेपाली छोरीहरूसँग प्रतिभा छ, तर व्यवस्थापनले त्यो उज्यालोमा ल्याउन सक्नुपर्छ। आज सागरिका सितारा भइन् अर्थात् फेमस भइन्, तर भोलि हाम्रा अनिसा, मिना, पूर्णिमा पनि तारा अर्थात् फेमस बन्न सक्छन्, यदि हामीले अबदेखि नै लापरवाही गरिएन भने। फेरि पनि भेटौँला फाइनलमा र यसपटक उपाधि भने हामीले जित्नुपर्छ, यदि माथि मैले भनेका कुराहरू गरियो भने। तपाईँलाई भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने एक लाइक र नेपाली वुमन फुटबलको लागि एक सब्सक्राइब गरेर जानुहोला।